रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
चिन्तित नहौँ। आज म तपाईँका लागि धर्मशास्त्रबाट एउटा असल सान्त्वनाका सन्देश लिएर आएकी छु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र यो सान्त्वनाका वचन स्वयं येशूबाट आएको हो, जब उहाँले मत्ती 24:6 भन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्, चिन्तित नहौ। र तपाईँ भन्नुहोला, तर तपाईँलाई मेरो अवस्था, म केबाट गुज्रिरहेको छु भन्ने कुरा थाहा छैन येशू। र येशू तपाईँलाई भन्नुहुन्छ, चिन्तित नहौ। तर तपाईँ अझै जिद्दी गर्नुहुन्छ, येशू म कसरी सम्हालौँ, मैले यसको सामना कसरी गर्न सक्छु, मैले के गर्ने, म कसरी बाँच्न सक्छु? र येशू फेरि तपाईँलाई भन्नुहुन्छ, चिन्तित नहौ। यस ब्रह्माण्डका परमप्रभु, जसले तपाईँले आफ्नो कुनै पनि दिन जान्नुभन्दा पहिले नै तपाईँका सबै दिनहरू तोकिदिनुभयो, जुन परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो, प्रेम गर्नुभयो र तपाईँका लागि मर्नुभयो, उहाँ भन्नुहुन्छ, चिन्तित नहौ। त्यसैले आउनुहोस् यसलाई बुझौँ, किनभने येशूले तपाईँलाई भनिरहनु भएको जस्तो छ, आत्तिएको, चिन्तित, निराश, अल्मलिएको वा डराएको नहौ। समस्याहरूलाई साहसका साथ सामना गर्नु, धैर्यता र बलका साथ सहन गर्नु र पूर्ण रूपमा परमेश्वरको अधीनमा रहनु। संसार चिन्तित हुन सक्छ, तर तपाईँ चिन्तित हुनुहुँदैन। 19औं शताब्दीका एक पास्टरले यसलाई यसरी व्यक्त गरेका थिए, तिमी मेरो गोठका भेडाहरूमध्ये एक, मेरो घरका सेवकहरूमध्ये एक, मेरो प्रेमका सन्तानहरूमध्ये एक हौ। तिमी चिन्तित हुनुहुँदैन, किनकि तिम्रो सरोकार राख्ने सबै थोकहरू मेरो अनन्त बुद्धि र प्रेमद्वारा तोकिएका छन्। तिमी मेरो हातमा सुरक्षित छौ। म तिमीलाई दुष्टताबाट बचाउन सधैँ तिमीसँगै हुनेछु। तिम्रा परीक्षाहरू कम गरिनेछन् ताकि तिमीले त्यसलाई सहन सक्नेछौ। हरेक घटनालाई तिम्रो भलाइको लागि काम गर्न निर्देशित गरिनेछ र यदि तिमी अझै पनि चिन्तित हुन जिद्दी गर्छौ भने तिमीले मेरो अनादर गर्नेछौ। वाह मित्र, के तपाईँलाई यो कुरामा विश्वास छ? के तपाईँ विश्वास गर्नुहुन्छ? किनकि यो सत्य हो। येशूले यूहन्ना 16 अध्यायमा भन्नुहुन्छ, मैले तिमीहरूलाई यी कुराहरू भनेको छु ताकि ममा तिमीहरूले शान्ति पाउन सक। यस संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। वाह, ती कति सान्त्वनादायी शब्दहरू हुन्। हेर्नुहोस्, म पनि तपाईँ जस्तै छु। जब क्षितिजमा समस्या आउँछ, म कहिलेकाहीँ आत्तिन सक्छु। मैले बाहिर नदेखाए पनि म शान्त देखिन सक्छु, तर भित्र एउटा युद्ध चलिरहेको हुन्छ। के म डरको सामु झुक्ने? के म मेरो दिन चिन्तामा बिताउने? यस्तै कुरा भर्खरै भएको थियो। मेरो अपाङ्गतासँग सम्बन्धित केही शारीरिक समस्याहरू छन् जससँग म अहिले सङ्घर्ष गरिरहेकी छु। ती समस्याहरूले मेरो जीवन जिउने तरिकालाई परिवर्तन गर्न सक्छन् र म चिन्ता गर्छु, के मैले फरक प्रकारको व्हीलचेयर प्रयोग गर्न सुरु गर्नु पर्ला? के यसको मतलब मैले ओछ्यानमा धेरै समय बिताउनु पर्ला? के म आरामसँग बस्न सक्नेछु? म आफैलाई यी विचारहरूसँग सङ्घर्ष गरिरहेको पाउँछु र त्यसपछि मैले येशूलाई ती सान्त्वनादायी शब्दहरूले मलाई हस्तक्षेप गरिरहेको सुन्छु, चिन्तित नहौ। यदि मैले संसारलाई जितेको छु भने जोनी, म तिम्रो डरलाई जित्न तिमीलाई मद्दत गर्नेछु। मलाई सबै कुरा सम्हाल्न देऊ। त्यसैले मित्र, यदि तपाईँ आज खराब स्वास्थ्य रिपोर्ट वा कुनै आर्थिक समस्यालाई लिएर अशान्त हुनुहुन्छ भने, यदि तपाईँ आफ्नो भविष्यको बारेमा वा आफ्नो पीडाको स्तरलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने, येशूका सान्त्वनादायी शब्दहरूलाई फेरि सुन्नुहोस्। चिन्तित नहौ, जागरुक हुनुहोस् र प्रार्थना गर्नुहोस् र चिन्ताको विरुद्धमा खडा हुनुहोस्। परमेश्वरको प्रतिज्ञाको वचनमा विश्वास गर्नुहोस्।
आफ्ना सबै चिन्ता र बोझहरूलाई उहाँको चरणमा राखिदिनुहोस्। उहाँबाट सहायताको अपेक्षा गर्नुहोस् र त्यो महान दिनलाई बारम्बार हेर्नुहोस् जब प्रभुले तपाईँलाई तपाईँको धैर्यता र विश्वासको लागि इनाम दिनुहुनेछ। आखिरमा यदि उहाँले तपाईँको लागि आफ्नो जीवन दिन पर्याप्त प्रेम गर्नुभयो भने उहाँले चिन्तित नहौ भन्नुहुँदा उहाँमाथि पक्कै विश्वास गर्न सकिन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।